राति 12 बजे साङ्गामा रहेको शिवको मूर्तिभन्दा तलको खोल्सा छेउ च्याँ गर्दै बच्चा रोएको आवाज आयो। पारिपट्टि शिवको विशाल मूर्ति र एकछिन पनि फुर्सद नहुने सडकले रातमा विश्राम पाएका थिए। अनकन्टार त्यो ठाउँमा राति बच्चा करायो। सुन्ने कतिपयले तर्साएको भने कतिपयले सुने पनि वास्ता गरेनन्। गस्तीमा रहेका प्रहरीको कानमा एउटा आवाज ठोकियो, च्या च्या। बच्चा कराएको खोल्सामा वरपर सुनसान छ। मध्यरातमा खोल्साको घारीमा बच्चाको आवाज छ। प्रहरीलाई शङ्का लाग्यो र बच्चा कराएतर्फ गस्ती टोली हिँड्यो। खोल्साको घारीमा बाँसको एउटा कोक्रो राखिएको छ। कोक्रोभित्रबाट आवाज आउँछ, च्या च्या। वरपर कोही छैनन्। अनकन्टार ठाउँमा एक्लो बच्चो कोक्राभित्र रोइरहेको छ। प्रहरीले कोक्रोसहित ती बच्चालाई त्यहाँबाट उठायो। बच्चा अन्दाजी त्यस्तै 7-8 महिना जतिको हुनुपर्छ। न ऊ बोल्न सक्छ न हिँडडुल गर्न। कसको बच्चा हो, किन यहाँ छोडियो, कसरी पत्ता लगाउने? महानगरीय प्रहरी परिसर भक्तपुरलाई पनि आपत पर्यो। एक दिन प्रहरी चौकीमा राखेर अनुसन्धान गरे पनि बच्चाको बुबा आमा पत्ता लागेनन्। प्रहरीले आमा बुबा पत्ता नलागेपछि बच्चालाई फेला पारेको विवरणको चिट्ठीसहित प्रहरी बच्चा लिएर हामी भएको ठाउँमा आइपुगे। बालबालिका खोज तलास तथा समन्वय केन्द्रका अनुसन्धान अधिकृत सन्तोष चन्द्र अधिकारीले भने, यो घटना 2069 साल पुस 20 गतेको हो। रामेछापका नाम परिवर्तन कैलाश मगर छोरो जन्मिएको 3 महिनापछि रोजगारीको सिलसिलामा दुबई गए। राम्रो कामसँगै दामको अपेक्षा र पारिवारिक सुखको आशा बोकेर दुबई गएका मगरले गएको 6 महिनापछि अर्थात् छोरो 9 महिना भएपछि 50,000 रुपियाँ पठाए। श्रीमानले पठाएको 50,000 रुपियाँ श्रीमती नाम परिवर्तन रमिताले झिकिन्। छोरो पाल्ने र पढाउने भन्दै श्रीमानले पठाएको 50,000 रुपियाँ 9 महिने छोरो बोकेर रमिता 2069 पुस 19 गते रामेछापबाट काठमाडौँ लागिन्। त्यसपछि उनी कहिले परिवारको सम्पर्कमा आएनन्, श्रीमानसँग पनि सम्पर्कमा आएनन्। बिस्तारै गाउँ परिवार विदेशमा रहेका श्रीमान कैलाशसम्म यो खबर पुग्यो। श्रीमती रमिता अरू नै कसैसँग बिहे गरेर हिँडी। श्रीमती अर्कैसँग बिहे गरेर गए पनि 3 महिने छोरो छोडेर विदेश गएका कैलाशलाई छोराको मायाले सतायो। श्रीमती गए पनि 4-5 वर्ष पुगेपछि छोरो आफैले ल्याएर पाल्ने अटोट गरे कैलाशले। कैलाश यही आशामा विदेशमा बसे। विदेश गएको 3 वर्ष पुग्नै लाग्दा कैलाशको घरमा वज्रपात पर्यो। उहाँको आमाले संसार छाड्नुभयो। आमा बितेपछि अन्तिम संस्कार गर्न नेपाल फर्किए कैलाश। यो 2072 साल फागुनतिरको कुरा हो। आमाको संस्कार सकेपछि आफ्नो छोरो खोज्नतर्फ लागे उनी। चैत महिनाको एक दिन उनी काठमाडौँको 3 कुनीमा हिँड्दै थिए। सफा सुग्घर र खाइलाग्दो देखिएका कैलाशलाई उनकी पहिलाकी श्रीमती अर्थात् रमिताले देखिन्। कैलाशलाई अङ्कमाल गर्दै रमिता रोइन्। रमिता रुनुको त्यहाँ कुनै अर्थ थिएन। कैलाशले आफ्नो छोरा रमितासँग मागे। श्रीमती अर्कैसँग बिहे गरेर गए पनि छोरो ल्याउने उनलाई इच्छा थियो। छोरो छैन, रमिताले फर्काइन्। कहाँ छ छोरो? कैलाशले सोधे। रमिताले आफूले सबै गरेको विवरण सुनाइन्। छोरो 11 बजे राति 2069 साल पुस 19 गते सागको शिवको शालिग मुन्तिरको खुल्सामा छाडेको कुरा। कैलाशले महानगरीय प्रहरी परिसर भक्तपुरमा आफ्नो 9 महिने छोरा यसरी हराएको भनेर रमिताले भनेकै आधारमा उजुरी हाले। प्रहरीले 3 वर्षको अघिको फाइल पल्टायो र कैलाशले दिएको उजुरी र प्रहरीले भेटेको एउटा बच्चाको माथि उल्लेखित विवरण मेल खायो। प्रहरीले बालबालिका खोज तलास तथा समन्वय केन्द्रमा पठायो कैलाशलाई। 3 वर्ष अघिका फाइल पल्टायौं। 2 दिनपछि प्रहरीले पठाएको त्यो 9 महिने बच्चाको विवरण फेला पार्यौं। केन्द्रका अनुसन्धान अधिकृत सन्तोष चन्द्र अधिकारीले भन्नुभयो। बालबालिका खोज तलास तथा समन्वय केन्द्रले 9 महिने बालकलाई समुदाय वातावरण तथा बाल विकास संघका कालो पुललाई संरक्षणका लागि दिएको थियो। बच्चाका आमा बुवा फेला पारेको बेला जुनसुकै अवस्थामा पनि बच्चा फिर्ता गर्ने शर्तसहित केन्द्र त्यो बच्चालाई बाल विकास संघले दिएको थियो। बच्चा फेला पार्दाको फोटो र अहिलेको बच्चाको फोटोमा केही मेल खायो। कैलाशका छरछिमेकीलाई पनि बोलाएपछि सबैले यो कैलाशकै बच्चा हो भने। विभिन्न संस्थाको समन्वयमा बच्चाको र कैलाशको DNA परीक्षण गरियो। अनन्त पुष्टि भयो, त्यो बच्चा कैलाशकै रहेछ। आशा मारिसकेको छोरा फेला पारेपछि कैलाश पनि दङ्ग छन्। श्रीमती अरूसँग विवाह गरे पनि त्यो कलिलो बालकलाई सँगै लगेको होला भनेर ढुक्क साथ बसेका कैलाश जब छोरालाई जंगलमा छाडेको थाहा पाए, त्यसपछि उनले छोराको माया लगभग मारिसकेका थिए। पछि प्रहरी र बालबालिका खोज तलास केन्द्रको सहयोगमा 3 वर्षपछि आफ्नो छोरा पत्ता लागेपछि उनी अहिले खुसीले गदगद छन्। यसरी नाता प्रमाणित भएपछि 2072 चैत्र 29 गते ती बालक उनका बुबा कैलाशलाई हस्तान्तरण गरियो।
उता बालबालिका खोज तलास केन्द्र पनि आफूले निकै मेहनत गरेर बालकको बुबा पत्ता लगाएर जिम्मा लगाएकोमा खुसी छ। म आएपछि यस्ता धेरै घटना भए, तर यो घटनाले मेरो मन छोइरहन्छ। मान्छेको मन कति कठोर हुँदो रहेछ, दुःख पनि लाग्छ, केन्द्रका अनुसन्धान अधिकृत अधिकारी भन्नुहुन्छ। अहिले ती बालक काठमाडौँको गोकर्ण स्थित स्वर्ण शिक्षा स्कुलमा युकेजीमा पढ्दैछन्। बालक ठुलो बुबा कुमारसँग बसेर पढ्दैछन्। हामीले कुमारलाई सम्पर्क गर्दा बालक नजिकैको भैरव चौरमा खेलिरहेका थिए। विदेशमा रहनुहुने सम्पूर्ण नेपाली अलिकति सचेत रहनुपर्ने अवस्था यो घटनाले पनि देखाएको छ। उज्यालो अनलाइनको सहयोगमा यात्रा अनलाइन टिभीको रिपोर्ट। यस्तै अन्य विविध मनोरञ्जनात्मक कार्यक्रम, सूचना, समाचार, गीत संगीतको लागि हाम्रो युट्युब च्यानल यात्रा अनलाइन टिभी हेर्न नभुल्नुहोला। साथै सब्सक्राइब गर्नुहोला, शेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। धन्यवाद।